यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छलेर ल्याएको बीवाईडी को विषयमा चाहिँ के छ अहिले सरकारले पक्रियो?
के अरे, के ल्याए रे?
बीवाईडी।
के ल्याए रे? कर छलेर ल्याए?
हजुर।
भन्सार जाँच पास गरेको छैन त्यो बीवाईडी ल्याउँदा?
अनि सरकारले किन नियन्त्रणमा राखेको?
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो बीवाईडी पास गर्दा?
छैन भनेर त सरकारले राखेको होला।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बीवाईडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा।